सम्पूर्ण फुटबल प्रेमी दर्शकहरूमा नमस्कार। तेस्रो एनसेल नेपाल सुपर लिगको फाइनल जित्न सफल भएको छ ललितपुर सिटी एफसी। बधाई छ, congratulation, back to back champion Pokhara थन्डर्सलाई 2-1 ले हराउन सफल भएको छ। Many congratulation to Pokhara Thunders also. र ललितपुर सिटी भने निकै नै स्ट्रङ रहेको थियो, प्रतियोगितामा नै स्ट्रङ टिम नै रहेको थियो र पोखरा थन्डर्सले भने सुरुवात केही ढिला गरे तापनि हार बेहोरेको थियो र पछि भने उत्कृष्ट खेल्दै प्ले अफ हुँदै फिनालेसम्म पुगेको थियो। र नुवाकोटमा भइरहेको मुख्यमन्त्री कप महिला राष्ट्रिय फुटबल प्रतियोगिता आजबाट भएको थियो र सङ्कटाले सङ्कट पारिदिन सफल भएको छ आर्मीलाई 3-1 ले हराउन सफल डिपार्टमेन्ट टिमलाई, जहाँसम्म लाग्छ सङ्कटाले चितवनमा भएको फुटबल प्रतियोगिताको बदला लिएको छ, जो हार्न पुगेको थियो, आर्मीले हराएको थियो चितवनमा र त्यसको बदला अभियसली नुवाकोटमा लिएको छ। र अभियसली अब चाहिँ डिपार्टमेन्ट टिम मात्र स्ट्रङ होइन, अन्य लोकल टिम र विशेष गरेर डिस्ट्रिक्टको टिम पनि बलियो छ भन्ने एउटा उदाहरण दिइसकेको छ। र त्यस्तै आज राप्ती गोल्ड कपमा पनि मकवानपुरले अरुण खोलालाई 3-0 ले हराउँदै च्याम्पियन बन्न सफल भएको छ। उहाँहरूलाई पनि धेरै धेरै बधाई।